नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि राजावादी र पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। उनीहरूले ठूलो मूल्य चुकाउनु पर्ला भन्दै प्रचण्डले आज पुनः चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले भने, फेरि अर्को मूर्खता नगरियोस्, नत्र यसले निकै ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। अहिले जुन डिबेट सुरु भएको छ यसले नेपाली जनतालाई अझै बढी चेतनशील बनाउन नयाँ विचार र सिद्धान्तको खोजी गर्ने अवसर हुन सक्छ। उनले भने, राजतन्त्र पुनर्स्थापना त असम्भव छ, तर यसले बहसले समाजको यात्रा फराकिलो बनाउँछ भन्ने मेरो बुझाइ छ। उनले पूर्व राजातर्फ इङ्गित गर्दै संयमित भएर बस्न पनि आग्रह गरे। संयमित रूपले बस्नुको सट्टा सक्रिय भएको छ, यसको परिणाम ठूलो चुकाउनु पर्ने हुन सक्छ उनले भने। उनले अहिलेको गणतन्त्र स्थापना गर्न पूर्व राजा ज्ञानेन्द्र शाहको भिलेनको भूमिका महत्त्वपूर्ण भएको पनि बताए। भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ। गणतन्त्र स्थापनाको लागि अहिले पनि नेपाली जनतालाई जागरुक हुन एउटा आधार तयार पारिदिएकोमा उनको भूमिका महत्त्वपूर्ण हुन्छ। उनले भने, कथा फिल्म हिरोले मात्र चल्दैन, भिलेन पनि चाहिन्छ, उसको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अहिले भइरहेको यही हो। ज्ञानेन्द्रले मूर्खता नगरेको भए अझै केही वर्ष राजतन्त्र टिक्न सक्ने पनि उनको भनाइ थियो। मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र, अहिले त पूर्व राजा भन्ने गरिएको छ। हामीले जनयुद्ध र जनक्रान्ति मार्फत गणतन्त्रको निम्ति आधार तयार पार्यौं। ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई सहयोग गरेकै हो। प्रचण्डले थप व्याख्या गर्दै भने, उनले धेरै मूर्खता नगरेको भए, सात राजनीतिक दलमाथि दमन नगरेको भए, नेताहरूलाई उनकै पछि लाग्छु भनेर आत्मसमर्पण गर्दा लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थ्यो। भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण भूमिका छ। पछिल्लो समय राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक प्रदर्शन भइरहेको जिकिर गर्दै प्रचण्डले यसले पनि समाजवादी क्रान्तिको यात्रामा अघि बढ्न सहयोग भएको बुझ्नुपर्ने बताए। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनता अझै जागरुक हुन र समाजवादी क्रान्तिको यात्रामा अघि बढ्न नयाँ संकल्पको आधार तयार गरेका छन्। यसमा पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर बुझ्नुपर्छ प्रचण्डले भनेका छन्। यस्तै प्रचण्डले गणतन्त्र पक्षधर सबै शक्तिलाई एक ठाउँमा आउन अपिल गरेका छन्। म संविधान सभाबाट नयाँ संविधान निर्माण पक्षधरहरूलाई गम्भीर आत्मसमीक्षा गरी मिलेर जान अपिल गर्छु। गणतन्त्र पक्षधरहरू मिलेर मात्रै सबै समस्या समाधान गर्न सकिन्छ। राजावादीहरूको सक्रियताले नयाँ विचार, नयाँ सिद्धान्त र नयाँ रणनीतिको खोजी गर्ने अवसर हो उनले भने। कार्यक्रममा प्रचण्डले राजनैतिक रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र एउटा युगान्तकारी उपलब्धि भएको पनि दावी गरे। तर त्योभन्दा पनि ठूलो कुरा नयाँ संविधानमा इतिहासमै पहिलो पटक नेपाली जनतालाई सार्वभौम सम्पन्न अधिकारद्वारा सुसज्जित गरिएको पनि उनले बताए। यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने भारतको उक्साहटमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनी पक्षधरले नेपालको गणतन्त्र कमजोर बनाउने उद्देश्यसहित चलखेल बढाएको निष्कर्ष निकालेको छ। सोमबार पार्टी कार्यालय चासलमा बसेको सचिवालय बैठकले विशेष प्रस्ताव पारित गर्दै यस्तो निष्कर्ष निकालेको हो। पूर्व राजा शाह र उनी पक्षधरको पछिल्लो सक्रियता र चलखेल कसैको उक्साहट र सुनियोजित ढंगले गणतन्त्र कमजोर बनाउने प्रयास भइरहेको छ भन्ने एमालेको निष्कर्ष छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले भनिन्, कसैको उक्साहट नभएको भए यो बेलामा राजतन्त्र वा राजा फर्काउने भनेर गतिविधि बढ्ने थिएन। यता पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकहरूको बाक्लो भिड देखेका राजावादीहरू हौसिँदै पुनः राजसंस्था र हिन्दू राष्ट्र फर्काउन सकिने भन्दै पूर्व पञ्चहरू एकीकृत हुने प्रयास गरिरहेका छन्। त्यसका लागि उनीहरूले पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा समिति नै गठन गरेको बताएका छन्। यद्यपि सुवेदी नेतृत्वको समिति गठन हुँदा नहुँदै चर्को विवाद र असहमति प्रकट भइसकेको छ। राजावादी प्रमुख शक्तिहरूलाई नै बाइपास गरिएको भन्दै राप्रपा र राप्रपा नेपाल भित्रैबाट यसको विरोध भएको छ।